हिँडे आमा। अनि खै त बसन्ते दाई?
बसन्ते त बिहानै काममा गयो। रिमा कलेज जाने बेलामा यो पैसा दिनु है भनेको थियो। ला ल, तँलाई के भयो छोरी? अब त तेरो पढ्ने सपना पुरा हुँदैछ। यो बेलामा त खुसी हुन पर्ने, किन आँसु खसाले कि?
किन भन, बसन्ते दाईले आफ्नो निन्द्रा बेचेर मेरो सपना किन्दै हुनुहुन्छ। अनि आजबाट आफू बेसरी थाकेर मेरो थकान मेटाउँदै हुनुहुन्छ।
के गर्नु त?
Hello guys, welcome to back my YouTube channel. फेरि पनि आज म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, आजको भाग भने चाहिँ एकदमै ट्विस्ट छ साथीहरू, एकदमै राम्रो छ भनौँ न। साथीहरू, रिमाको सपना पुरा गरिदिएका छन् बसन्तेले, एउटा दाइ हुनुको कर्तव्य निभाएका छन् साथीहरू। यसकै खुसीमा भने साथीहरू रिमाले भने खुसीको आँसु बगाएका छन्। यो बेला यतिखेर बसन्ते दाइ साथमा हुनुको भए कति खुसी हुन्थे भनेर भनेका छन्। तर उसको आमाले बेलुका आइहाल्छ नि, भेट भइहाल्छ भनेका छन्। तर अनि रिमाको सोच भने साथीहरू, स्कुल कलेज जानुको सुरु दिन नै बसन्तेलाई भेटेर गएको भए एकदमै खुसी हुन्छु भन्ने खालको सोच थियो। तर पनि साथीहरू केही छैन, भेट त भइहाल्छ भरे। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू लाइक गर्न नबिर्सिनुहोला। साथीहरू तपाईँहरू भिडियो चाहिँ हेर्नुहुन्छ पुरै, तर लाइक गर्न बिर्सिनुहुन्छ साथीहरू, अहिले चाहिँ लाइक गर्न नबिर्सिनुहोला। र साथीहरू, रिमा कलेज गएकोमा को को खुसी हुनुहुन्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू भिडियोलाई सक्दो सेयर गर्नु है त। आजको भाग एकदमै राम्रो छ
धन्न भगवान्ले तेरो भेट बसन्तेसँग गराउन पुगे। अनि उजाडी नै लागेको तेरो सपनाहरू वसन्त ऋतुमा पालुवा पलाए जस्तै तेरो सपना पनि पलाउन थाले। भयो, अब बरु खुसी भएर कलेज पढ्न जा।
आज मेरा मरिसकेका सपना बसन्ते दाईको कारणले गर्दा फेरि जिउने तर्खरमा छन्।
साथीहरू, पक्कै पनि एकदमै पुण्यको काम गरेको छन्। उता रिमाले भने अब कलेज पढ्छु भनेर सोचेकै थिएनन्, ताकि साथीहरू यो सपना सपनामै रहेको थियो रिमाको। तर पनि साथीहरू बसन्तेले एकदमै पुरा गरिदिइसकेको छन्। दुःख गरी गरी भए पनि साथीहरू उता भने बसन्तेले आफ्नो बहिनीको निम्ति भने एउटा सपना पुरा गरिदिएका छन् कलेज पढाएर साथीहरू। पक्कै पनि अब भने साथीहरू पछि धेरै पढेर भने साथीहरू बसन्तेलाई पनि साथीहरू एकदमै सहयोग गर्छन् भनेर हामीले चाहिँ विश्वास गर्न सकिन्छ त रिमाबाट।
अनि निमोठिएका खुसीहरू फेरि पलाउन थालेका छन्। यो समयमा बसन्ते दाई साथमा भइदिएको भए कति राम्रो हुन्थ्यो होला। तर काममा गइसक्नु भएछ।
ऊ काममा गए पनि बेलुका त घर आइहाल्छ नि, किन चिन्ता लिन्छस् त? बरु जा के, ढिलो नगर।
हस् आमा, गएँ है।
ल ल जा।
ए तपाईँ हिँड्नुभयो?
अँ हिँडे भाउजू।
पढेर मास्टरनी हुन हिँडेको मान्छेलाई मैले भरिलो गाग्री देखाइदिएर साइत
पक्कै किनकि साहित्य जोड्छ साथीहरू, पढेर किनकि राम्रो काम रोजगार जागिर त पाउने नै छन् साथीहरू। रिमाले पहिलोचोटि कलेज गएको दिन नै साथीहरू भरि गाग्री भेटिसकेको छन्। तर पनि यसको अर्थ भनेको अर्थ साथीहरू राधाको विचार भने साथीहरू यता रिमा पढेको मन पराएको छैन। किनभने साथीहरू उता कलेज जाँदै काम घरको काम नगरिकन खान पुग्दैन भनेर सोचेका छन्। र साथीहरू अहिले पछिल्लो समय भने साथीहरू राधाले किन यस्तो सोच राखेका छन् साथीहरू, आफ्नै नन्दालाई पनि साथीहरू पढेको आइस हेरेका छन्, नपढोस् भन्ने सोच बोकेका छन्। पक्कै पनि यति परिवारमा साथीहरू राधाले भने साथीहरू सबैको खुट्टा तान्ने सोच गर्दैछन् साथीहरू। पक्कै पनि राधाको निम्ति भने साथीहरू दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
राम्रो बनाइदिए। जानुस्, अब धेरै पढेर मास्टरनी बन्नुपर्छ, घरको काम गर्ने त म नोकर्नी छँदैछु नि।
यसरी नरिसाउनुहोस् न भाउजू, म कलेज गए पनि साँझ बिहान घरको काम राम्रोसँग गर्नेछु। झन् अहिले त
साथीहरू यता भने साथीहरू बीच बाटोमा राधाले भने रिमाको मोड अफ गरिदिएका छन्। कति खुसी भएर जाँदै थियो कलेज साथीहरू, तर भने साथीहरू राधाले मोडै अफ गरिदिइसकेका छन्। तर भने साथीहरू जे होस् हामीले एकदमै खुसी छ, यता टुटेको सपना पुरा भएको छ रिमाको बसन्तले गर्दाखेरि साथीहरू। पक्कै पनि अब भने कलेज जाने भइसकेका छन् रिमा पनि साथीहरू र बसन्ते पनि काममा गइसकेका छन् साथीहरू। अब बिस्तारै खुसीको दिन आउनेछ बसन्तेको परिवारमा पनि भन्ने लागेको छ साथीहरू हामीलाई।
शनिबार र आइतबार 2 दिन बिदा हुन्छ के रे? त्यो 2 दिनमा एक हप्ताको सबै काम पुरा गर्नेछु, तपाईँ चिन्ता नगर्नुहोस्।
मलाई अलिकति पनि विश्वास छैन। पढेर मास्टरनी बन्छु भन्नेहरूले काम गर्नु र आकाशको फल झरेर खान्छु भन्नु एउटै हो मेरो लागि।
साथीहरू पढेर साँच्चीकै रिमाले मास्टरनी भएर साथीहरू देखायो भने रिमाले साथीहरू के राधाको बोली बन्द हुन्छ त साथीहरू? अगाडि नै सबै कुरा कहिले पनि बोल्नु हुँदैन साथीहरू। पक्कै पनि त्यो कुराहरू पछि ठिक विपरीत उल्टो पर्यो भने साथीहरू कसरी अनुहार देखाउने, कसरी बोल्नलाई लायक हुन्छ साथीहरू। पक्कै पनि साथीहरू रिमाले हामीले विश्वास गर्न सकिन्छ, पढेर केही काम भेटाउँछन्, जागिर भेटाउँछन्, मास्टरनी हुन्छन् भनेर साथीहरू। तेरो भविष्यको कुरो अहिले नै बोल्नलाई जरुरत छैन साथीहरू कसैले पनि।
ल ल गइबक्स्योस्, यसरी उभिएर हामी जस्तो काम गरी खानेलाई धेरै बेर नभुलाइबक्स्योस्। मास्टरनी बन्छु भनेर पढ्न हिँडेका मान्छेलाई त दिनभरि पढिसकेपछि बेलुका त्यसै पेट भरिन्छ होला क्यारे, खाना पक्कै नपर्ने होला। हामीलाई त के गर्नु, काम नगरिकन भोको पेट भर्न पनि गाह्रो हुन्छ।
आमा, तपाईँ घरमा एक्लै हुनुहुन्छ है क्या हो?
अँ एक्लै छु बाबु, बुहारी पँधेरोतिर गई, रिमा क्याम्पस गई, शिशिर घाँस काट्न हिँड्यो।
खाना पनि पाकेको थिएन, सायद रिमा भोकै गयो होला है।
खै हिजोको बासी भात खाएर गयो होला नि,
ए, अनि बसन्ते बेलुका फर्किन्छ कि उतै बस्छ त?
फर्किन्छ होला नि बेलुका त।
पक्कै पनि साथीहरू राधा कलेज गएकोमा सबैजना खुसी छन् भन्ने साथीहरू मात्र एकजना राधा खुसी छैनन्। आखिरमा भने साथीहरू किन राधा त्यति खुसी छैनन् त? पक्कै पनि साथीहरू घरको काम आफैलाई नै भार पर्छ, आफैले मात्रै गर्नुपर्छ भनेर यता राधा रिसाएका छन्। तर पनि साथीहरू अहिले भने कलेजमा पनि साथीहरू हप्तामा 2 दिन बिदा हुन्छ, शनिबार आइतबार। त्यतिखेर पनि साथीहरू रिमाले भन्थे म त्यतिखेर एक हप्ताको काम गर्छु, सघाउँछु, गर्छु भनेर भनेका छन् साथीहरू। तर पनि अझै त्यति भन्दा नि साथीहरू राधाले पत्याएका छैनन्। पक्कै पनि साथीहरू राधाले भने यस्तै सोच राख्नु भने के साथीहरू पछि गएर भने साथीहरू रिमाको पढाइमा असर पर्छ या पर्दैन त?
घर नजिकैको काम पाउनु भने यही त हो नि फाइदा।
त्यही त। अनि रिमाले के भनेर गई त कलेज जाने बेलामा?
बिचारी खुसी भएकी थिए, केही दिन पहिलासम्म त अब पढ्न पाउँदिनँ कि भनेर धेरै चिन्ता थियो त्यसको मनमा, तर अहिले त्यो मनको चिन्ता हटेर होला फुरुङ्ग बाँकी छ।
अहिले उसको मनमा जसरी खुसीका मुनाहरू पलाउँदै आएका छन्, त्यसै गरी उसले भविष्यमा बसन्तेलाई खुसी बनाउन सकिन भने साँच्चै उसलाई पाप लाग्नेछ।
साथीहरू पाप लाग्नु नलाग्नु भनेको त ठिकै हो साथीहरू, यता कविराजको कुरो पनि सही हो। तर भने साथीहरू दाइ हुनुमा कर्तव्य एकदमै राम्रोसँग बसन्तीले चाहिँ निभाएको छन् भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। उसले नबुझ्ने खालको दाइ भइदिएको भए साथीहरू जेसुकै गरोस् उता अर्कै झड्केलो भएको छोरी नपर्यो भनेर सोच्थ्यो भने, तर साथीहरू बसन्तीको मनमा त्यस्तो कदापि पनि छैन साथीहरू। आफ्नै बहिनी सरह एउटै कोखबाट जन्मे बुवा मात्र फरक भनेर सोचेर साथीहरू यति सङ्घर्ष गरेर पढाएका छन् रिमालाई। पक्कै पनि साथीहरू यदि तपाईहरुलाई बसन्तीले एकदमै सही गरेका छन् अनि राम्रो गरेका छन् भनेर सोच्नुहुन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो लाइक अनि सेयर गर्न नबिर्सिनु होला है त।
किनकि यो कुरामा म ढुक्क छु। त्यति बेला बसन्तेले तिमीलाई पढाउँछु भनेर उसलाई आँट नदिएको भए आज उसले पढ्न पाउँदैन थिए अनि उसको पढ्ने सपना सबै चकनाचुर हुन्थ्यो।
हो नि, आजसम्म बाउको साथमा हुन्थे भने एउटा केटो खोजेर बाउले बिहे गरेर पठाइदिइसकेका हुन्थ्यो होला। तर भगवानले साथ दिएर उसलाई आफ्नो दाईहरूको साथमा पठाएका रहेछन्।
ल ल आमा, तपाईँ बस्दै गर्नु, म पनि अलिकति घाँस काटेर आउँछु। राधा आयो भने छिटछिटो खाना बनाउनु भन्नुहोला।
ल ल बाबु ल।
साथीहरू, कविराज अनि बसन्तेको घर परिवारमा पनि साथीहरू केही नै पहिलेको भन्दा धेरै नै खुसीहरू अब आउनेछ, मिल्नेछ भनेर हामीले विश्वास छ साथीहरू। तर एकैजनाको कारणले गर्दाखेरि अशान्ति पनि फैलिन टाइम लाग्दैन साथीहरू। उता राधा भन्ने साथीहरू एकदमै जलन परिसकेका छन् साथीहरू। घरको काम सबै आफै गर्नुपर्छ, कोही चाहिँ अब पढेर मात्र खाने, कोही बसेर खाने, म मात्रै काम गर्नुपर्छ भन्ने सोच छ साथीहरू। त्यसमै भने राधाको ठुलो रिस छ साथीहरू। पक्कै पनि अब भने साथीहरू पछिसम्म अब के अब यस्तै रिस गऱ्यो भने साथीहरू यो घरमा मिलमिलाप भएको पनि साथीहरू अब के साथीहरू झैँ झगडा हुन सक्दैन र। पक्कै पनि साथीहरू राधाले भने एकदमै अब कविराजले सम्झाउनु पर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
ल, रिमाले त अब पढाइ छोड्छु होला भन्दै थिए त, तर एक्कासी आज यसलाई कसरी पढ्ने मुड चलेछ। हेर, यसले आज धन्न मैले चुरोट खाएको देखिनँ।
रिमा, तिमी पनि आजदेखि कलेज आयौ?
अँ, आएँ नि। अनि तपाईँ चाहिँ कलेज नगएर किन यहाँ बस्नुभएको त?
आज पनि तिमी कलेज आउँछौ कि भनेर तिम्रै बाटो कुरेर बसिरहेको थिएँ रिमा।
तर मैले त तपाईँलाई अस्ति नै भनिसकेकी थिएँ त, कलेज आउँदिनँ, मैले पढाइ छोडिसकेँ भनेर। मैले यति भन्दा भन्दै तपाईँलाई मेरो बाटो कुरेर किन बस्न परेको त?
किनकि तिमी कलेज आउँदिनौ भन्न त मेरो मनले फिटिक्कै मान्दै मानेको थिएन।
साथीहरू आखिरमा भने रिमाको को पर्यो त ऊ? पक्कै पनि साथीहरू रिमा आउँछन् भन्ने साथीहरू बहाना गरेर साथीहरू बाटोमै चुरोट खाएर देख्छन् भनेर एक्कासी भने साथीहरू चुरोट निभाएर भने साथीहरू आफ्नो गल्ती लुकाउँदैछन्। पक्कै पनि साथीहरू, पक्कै साथी या आफन्त को हुन् त रिमाको, पक्कै पनि हामी बिस्तारै बुझ्न सकिन्छ है त।
तिमीले आउँदिन भने पनि मेरो मनले भन्थ्यो रिमा एक दिन पक्कै आउनेछ। त्यसैले म आज मात्र होइन, कलेज खुलेको दिनदेखि नै यसै गरी म तिमीलाई आधा घन्टा यहीँ कुरेर बस्थेँ।
यदि साँच्चै मैले पढाइ छोडेको भए तपाईँले के गर्नुहुन्थ्यो त?
यदि त्यस्तो भएको भए मैले पनि पढ्न छोडेर सहर जान्थेँ होला। त्यसैले खै किन हो किन, तिमी बिनाको कलेज त एउटा मलाई सुधार केन्द्र जस्तै लागेको थियो।
पक्कै पनि साथी यहाँ व्यक्ति भने रिमालाई असाध्यै प्रेम अथवा माया गर्ने खालको हामीले बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू रिमाले यतातिर ध्यान दिनुभन्दा साथीहरू अब भने पढाइमा फोकस दिएर भने साथीहरू बसन्तेलाई कसरी चाहिँ खुसी दिने त, कसरी सहयोग गर्ने त भन्ने सोच्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
धने, प्लिज अब तपाईँले आफूले आफूलाई सम्हाल्न सिक्नुहोस्। हामी कलेज आउनुको मुख्य कारण भनेको हामीले हाम्रो भविष्य राम्रो बनाउनुको लागि हो। यसरी म बिना तपाईँले आफ्नो पढाइलाई व्यवस्था त गर्नु हुँदैन नि। म पनि हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा धेरै व्यवहारिक भएकी छु। हेर्नुहोस् त, घरबाट हामीलाई कति दुःख गरेर पढाउँछन्, तर हामीले यसरी रमाइलो गरेर त हुँदैन नि।
साथीहरू रिमाको कुरा एकदमै सही हो साथीहरू। यस्तै कुराहरू बुझ्दै गयो भने रिमाले साथीहरू पछि गएर एकदमै प्रगति गर्न सक्छन् 100मा 100% साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त? र साथीहरू अब भने रिमाले यो भागमा भने साथीहरू पढ्न पाएका छन् अनि बसन्तेले घर नजिकै भए पनि राम्रो काम पाएका छन्। अब भने बसन्ते र बसन्तेको परिवारमा भने खुसी छाउँछ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू।
र तपाईहरुलाई अहिलेको भाग के कस्तो लाग्यो त सहरिया बुहारी? पक्कै पनि पहिलेको भागभन्दा साथीहरू अहिलेको भाग भने साथीहरू एकदमै परिवारमा मेलमिलाप भएको छ, एकदमै राम्रो देख्न सकिन्छ। र साथीहरू अब भने बसन्तेको जीवन साथी आँखमा भने को आउनुपर्छ त साथीहरू? पक्कै पनि उता रिताले त छाडेर गइसकेको छन्, डिभोर्सै दिइसकेको छन्, ऊ आउने भनेर त साथीहरू अब 10 मनमा एक मन पनि छैन। तर पनि पक्कै पनि साथीहरू मधुको फ्लाइट क्यान्सल भएर साथीहरू पक्कै पनि अब मधु भने बसन्तेको जीवनमा उपस्थित हुनुपर्छ। अनि साथीहरू एकदमै इन्ट्रेस्टिङ हुन्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला साथीहरू। हामी भिडियोको करिब करिब अन्तिममा पनि आइसकेका छौँ है त।
त्यसैले अब हामीले जसरी भए पनि आफ्नो भविष्य हेरेर पढ्न पर्छ।
मलाई थाहा छ रिमा, घरबाट हामीलाई दुःख गरेर पढाएका छन्, अनि हामीले पनि घरको दुःख सम्झिएर पढ्नुपर्छ। तर खै हिजोआज मलाई के भएको छ के?
के भएको छ र त्यस्तो?
खासमा म तिमी बिना कलेज जाँदा कलेजभरि साथीहरू त थिए, तर त्यो भिडमा तिमी एकजना नहुँदा सधैँ म आफूले आफूलाई एक्लो महसुस गर्थेँ। त्यसैले प्लिज मेरो कुरालाई अन्यथा नसोच। पढे पनि हामी सँगसँगै पढ्नुपर्छ, पढाइ छोडे पनि सँगसँगै छोडौँला, तर प्लिज मेरो लागि भए पनि सधैँ कलेज आउला।
छ्या, तपाईँ पनि के के भन्नुहुन्छ के के। सायद तपाईँलाई कुरकुरे बयस आएर यस्तो भएको होला।
कुरकुरे बैसा भन्दा नि साथीहरू वान साइड लभ परिसकेको रहेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र पक्कै पनि साथीहरू अब भने रिमाले भने एकदमै राम्रो भन्दा राम्रो पढेर साथीहरू बसन्तेलाई भने सरसहयोग गर्नुपर्छ भनेर हामीलाई विश्वास छ साथीहरू, र गर्छन् भनेर हामीलाई विश्वास पनि छ साथीहरू। तपाईँहरूलाई कस्तो लागेको त अहिलेको भाग जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। र भने साथीहरू अब बिस्तारै बिस्तारै बसन्तीको जीवनमा भने साथीहरू एकदमै खुसी छाउने छ भनेर हामीलाई विश्वास छ साथीहरू। र यतिखेर समय हेरेर साथ दिनुभएकोमा तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। र यदि हाम्रो च्यानलमा तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला साथीहरू। र पक्कै पनि भिडियोलाई लाइक गरेर सेयर गर्न नबिर्सिनुहोला साथीहरू। यति भन्दै म बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस् त, शुभ दिन।